जाममा चाहिँ हामीले चाहिँ ओभरटेक गर्दै जाँदैछौँ। यहाँ चाहिँ फर्म यसरी हिर्काउनु पर्ने हुन्छ। ए टोकन नम्बर अब पर्खिनु पर्यो मजाले।
त्यो संसारमा सबैभन्दा रड्डी चिज चाहिँ सुत्नु हो।
लु कस्तो भयो भयो भन्दैछ।
पसिना धुरो धुरो काट्यो हुन।
Hello guys, Sewani welcome back to my new vlog. निकै दिन बाद भिडियो आउँदैछ आज होइन, किनभने यस्तो प्रब्लम थियो अलिकति भ्याइन, भिडियो बनाउनु भ्याएको थिइनँ। अनि if you new to my channel, please subscribe my YouTube channel Mister Sewani vlogs for this kind of content होइन।
To breathe, but that's alright. Hush.
अहिले चाहिँ म सिलगढी जाँदैछु बाङ्गासँग, किन भन्दाखेरि बाङ्गाको चाहिँ अस्ति पनि सिलगढी गएको थिएँ होइन, एक महिना अगाडि। त्यति बेला चाहिँ हामी तल हस्पिटल गएको थियौँ। अनि अहिले चाहिँ रिभ्यूमा पनि बोलाउनु भएको थियो हामीलाई फेरि। अनि त्यही रिभ्यूमा चाहिँ फेरि जाँदैछु म र बाङ्गा। अझै म चाहिँ अहिले हिँड्दैछु, बाङ्गा चाहिँ गाडी लिएर आउनुहुँदैछ माथि बजारबाट। मेरो चाहिँ यता साम्रोको घर। अन्त बिहानको मर्निङ वक पनि हुन्छ भनेर चाहिँ म चाहिँ हिँड्दैछु, बाङ्गा पनि आउनु हुँदै होला बाटोमा। अहिले भेट्छौँ परनिर कहाँ हुन्छ, त्यहाँदेखि चाहिँ हामी जान्छौँ। Watch my video till the end. तपाईँलाई नयाँ नयाँ ठाउँ देखाउँछु, सिलगढी कस्तो छ, कुन चाहिँ हस्पिटल हो भनेर। Till then stay tuned. र गाडी चाहिँ आइसकेको छ, यही गाडी हो। बाङ्गाले पुरा ढिलो गरेर गर्नु थियो, तर यही गाडीमा गयो भने छ सिलगढी। ए सुखदेव बाङ्गा गाडी है। यतिको चाहिँ ढिलो गर्नु ल बाङ्गा,
ऊ नि हौ भाइले चाहिँ अन्त म 3:30 आउँछु, 3:30।
मर्निङै बाङ्गा दिनमा।
आजको दिनमा के भन्नु अन्त, अब यसरी अब बुवाले अब जाउँ भनेर हो सिलगढी लागिँदैछ हस्पिटल।
तर्फ लाग्दैछु है। हजुर
हेरौँ अब कस्तो हुन्छ, बाटोहरू कस्तो छ हो, बर्खाको दिन हो, हिँड्छ कुल्चिन्छ हो, त्यही हुँदैछ हौ।
हजुर त्यही त भन्नु सक्दैन है केही पनि। हजुर र यता काइलामा के भन्नु चाहन्छु बिमारी चाहिँ?
अब बिमारी त के भन्नु हो, अब यात्रा चाहिँ सफल हुनु पर्यो।
यात्रा सफल
जाँदा जाँदा चाहिँ सानो सानो रोडमा चाहिँ ढुङ्गा थियो भने चाहिँ खतम भइगयो नि।
खतम भइहाल्छ नि है।
ब्याक रिटर्न हुनु पर्दा चाहिँ कतिको सरेस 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 हुनेछ।
रिटर्न अरे हुन्छ नि है बाङ्गा।
स्पिड ओइल
अहिले हामी रम्फू पुगिरहेको छ, पेट्रोल पम्प तेल हाल्नु हुँदैछ बङ्गाली गाडीमा। म चाहिँ निन्द्रा निन्द्रा आउँदैछ, बङ्गाली सुत्नु पनि दिनु भएको छैन मलाई, बोल्नु अरे पुरा होइन बा,
सुत्नु भनेपछि त त्यो संसारमा सबैभन्दा रड्डी चिज चाहिँ सुत्नु हो।
बोलिबस्नु है
अन्तिम चिज चाहिँ सुत्नु हो।
सुत्नु।
1 hour later.
अहिले चाहिँ हामी खाजा आइरहेको छौँ, कहाँ भन्दाखेरि लिलामणि फ्यामिली रेस्टुरेन्टमा रहेछ। अहिले यो हुन्छ हाम्रो चाहिँ, हेर्नु हुँदैछ होला, मजा आउँदैछ होला, सब्सक्राइब गर्नुहोस् होला। ट्याक्कै लाग्ने हो खासमा अरे है।
अब खाजा खाएर चाहिँ होइन रोन सुतेर पो म झन्डै सुति पठायो निन्द्रा त।
अन्त अल्छी लाग्दो, अन्त बोले म फेरि निन्द्रा पुगेको छैन कि आज चाहिँ फेरि, त्यही भएर हो।
भाइ पनि निन्द्रा आए जस्तो लाग्यो।
यता पनि पुरा निन्द्रा सरी छ ड्राइभर बाउ पनि।
तर रोडमा जस्तो छैन।
र फाइनली हाम्रो चाहिँ नास्ता पनि आइसकेको छ। बाङ्गाहरू चाहिँ सुक्खा पुरी खानुहुने अरे, साधुहरू चाहिँ अब दुईजना, म चाहिँ अब पराठा लगाइदिएँ, म चाहिँ मजाले। यता दुवैजना साधु है,
साधुले चाहिँ अब यस्तो खान्छ है,
मजाको है सुक्खा रोटी च्याप्पे।
मजाको हो, रोटीहरू दामी दामी छ है। टक्कै खाएर चाहिँ अब सिलगढीतर्फ लाग्यो।
म चाहिँ मजाकै परोठा पो, म चाहिँ परोठा लिन्छु नि तर च्याप च्याप। बाङ्गा त नलिने भन्नुहुन्छ अन्त। कसो रहेछ बाङ्गा टेस्ट?
एकदम दामी दामी
दामी छ है,
हेलो पिरो छैन होला, पिरो त यहाँ आउनु
खानुपर्छ बाङ्गा, खानुपर्छ आलु। बाङ्गालाई कस्तो टेस्ट गरौँ त लु, फर्स्ट बाइट लगाउनु र
चाखो है, दामी छ है।
च्याप्पै कम्मै मुखमा हालिदिउँ त। आम्मा लु कस्तो भयो? दामी नै छ है। ओके ओके नै छ भन्नुहुन्छ सब दुईजनाले त। म पनि हेर्छु अब आलुसँग कस्तो हुन्छ, चाखिदिउँ।
दामी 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 छ है।
दामी रहेछ।
तातो बटरसँगको मिठो रहेछ। अब चाहिँ पेट पूजा पनि भइसक्यो, अब चाहिँ सिलगढीतर्फ लागाइ बन्दैछ।
दामी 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 खाजा साजा खायो हो, खाजाहरू खाइयो हो, ठन्डा भयो।
अँ अँ
अब चाहिँ सिलगढीको मौसम एकदमै आज चाहिँ दामी छ, गरम छैन हो, एकदमै दामी चाहिँ।
दामी अदि यत्तिको चाहिँ मौसम हुनु पऱ्यो नि। अरू बेला चाहिँ नभए चाहिँ पसिनाको धारा चुन्थ्यो होइन, तर आज चाहिँ चुइन ठिकै।
अरू बेला चाहिँ हाँस्न होइन, रुनु पर्ने थियो हो।
अँ
आज चाहिँ एकदमै दामी दिन भइरहेछ हो,
आज त दामी है बाङ सुक्दैमा।
दामी।
ल है, लाग्यो है अब फेरि पनि हामी
अब फेरि लाग्यो हो, पेट पूजा गरियो अलिअलि हल्का फुल्का हो, एकदमै दामी पाउँदो रहेछ यहाँ चाहिँ।
अँ हजुर, यहाँ चाहिँ के पो थियो नाम पनि, लीलावती हो कि कुनै के, त्यहाँनिर चाहिँ आउनुहोस् तपाईँहरू पनि।
लीला
सिलगढी जानुहुँदैछ भने नभए कतै जानुहुँदैछ भने चाहिँ प्लिज भिजिट this place, फ्यामिलीसँग आउनुहोस्, मजाले पेट पूजा गर्नुहोस्, जानुहोस्। र फिलहालमा चाहिँ जाम चाहिँ मिठै छ।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
जाममा फसेर चाहिँ हामी हरेस लागेर बसिरहेको छौँ। यो पाराले चाहिँ
यो चाहिँ कहाँ जाने बाटो?
सिलगढी चाहिँ बहुत हेर्नु, ऊ पारी हेर्नु जाम।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
हजुर अब यहाँ
जाममा चाहिँ हामीले चाहिँ ओभरटेक गर्दै जाँदैछौँ। यहीँ जाम चाहिँ मिठै रहेछ, पर बसेको भए त बेलुका हुन्थेछ नि।
एकछिन यहाँ राख्नु भाइ।
हामी चाहिँ होइन अहिले जाममै बसिरहेको छौँ, तर हामीले चाहिँ 5वटा गाडी चाहिँ छोड्यौँ। यता चाहिँ 8 दिने चाहिँ यता हाम्रो बाङ्गा हो है। यता चाहिँ पुरा यता गुरुजी चाहिँ पुरा डराउँदै थियो, तर पनि यता
अरे झुट बोल रहा है, ये झुट बोल रहा है। त हो,
जबरजस्ती लगाएर चाहिँ यता बाङ्गाले जाउँ के जाउँ भनेर चाहिँ माथिदेखि तल आइपुगिरहेको छौँ। अब चाहिँ उहीँ पर अरे बाघ पुल अगाडि त्यहाँ जाम छ अरे, त्यहाँ चाहिँ सट्टै खोलिहाल्यो। निकै अगाडि आयौँ हामी चाहिँ होइन।
यता गाडी आइँदैन मात्रै हो कि, अब यताबाट यो उताबाट आउने गाडी चाहिँ आइदिएन भने त बिजोग हुन्थ्यो नि त, ब्याक गराइ कहाँ हुन्थ्यो हुन्थ्यो।
अँ बिजोक हुन्थ्यो, कहाँ पुग्थ्यो पुग्थ्यो है।
अब यो खालको ठुलो गाडी आउँछ नि त कहाँ छिराउने हो त्यो एउटा जग्गा अन्त पुलिसको गाडी अन्धकार बनाएर ल्याउनु हो,
म चाहिँ यता मजाले लडिदिरहेको छु सेकेन्ड सिटमा, बाङ्गाहरू चाहिँ अगाडि हुनुहुन्छ। जाम चाहिँ आज के को जाम हो,
निस्किहाल्छ त
तर मिठो जाम चाहिँ लाग्यो होइन।
पुलिसहरू त
तर हामी पनि नटेरी अगाडि आयौँ मजाले।
डरमा
5वटा थियो है बाङ्गा गाडी,
5वटा थियो नि हौ।
त्यो चाहिँ काटेर चाहिँ हामी चाहिँ यता मजाले बसिरहेको छौँ अहिले।
2 hours later.
र अहिले चाहिँ हामी आफ्नो डेस्टिनेसनमा पुगिसकेको छौँ, नियोटी हस्पिटल यतै। अहिले चाहिँ बाङ्गा र म चाहिँ गाडी पार्क गरेर आएको पर पार्किङ पनि पाइनँ, झन्डै मिलाएर दुःख गरेर मात्रै चेपिरहेको छौँ। अनि गरम पनि ज्याकेट खोल्नुमा मजबुर बनायो दुवैजनालाई। अब यस्तै हो सिलगढी भने गरमै हुन्छ। र यता बाङ्गा पनि खलखल भयो भन्दैछ,
पसिना धुरो धुरो काट्यो। हुन चाहिँ घाम लागेको छैन र पनि यतिको आइरहेको छ, घाम लाग्नु भने चाहिँ सकेको
तर पनि यतिको चाहिँ छ है, सकिएको झन्। ए हो अब welcome to Siliguri भनौँ न अब है बाङ्गा। नियोटिया हस्पिटल यताबाट यही हो है नियोटिया हस्पिटल चाहिँ। हेर्नु उहाँबाट छ हौ बाङ्गा, लाइन चाहिँ यहीँ राख्नुपर्छ कि, यहीँ हो नि लाइन लाग्नुपर्ने त। बाङ्गा खोजेर आउनु। हेर्नुहोस् यहाँ चाहिँ फर्म यसरी हिर्काउनु पर्ने हुन्छ। ए टोकन नम्बर अब पर्खिनु पऱ्यो मजाले। पेसेन्ट चाहिँ यता छ
हामी त जानु पाउँदैन होला नि त,
3, अब यहाँ पर्खिनु पऱ्यो नि काले। लाइन चाहिँ यतिको मात्रै छ है, निकाल्नु त। जाउँ लाइनमा। हस्पिटल चाहिँ आइपुगिसकेको छौँ, तर हाम्रो चाहिँ लाइन चाहिँ पुरा ढिलो आउने भयो। 236 पुगिरहेको छ हाम्रो टोकन नम्बर, अहिले 86 मात्रै पुग्दै रहेछ होइन। सिरियल नम्बर चाहिँ अब 236 चाहिँ कहिले आइपुग्ने हो। यता हाम्रो बाङ्गा चाहिँ हरेसले बसिरहेको छ, पुरा हरेस लागेको छ यतालाई चाहिँ, यतालाई पनि हरेस लागिरहेछ है। गरम पनि त्यस्तै खालको छ।
पुरै गरम भएको र
अब 236 त बहुत टाइम लाग्छ नि बाङ्गा। त्यो चाहिँ भिड चाहिँ कहिले कम्ती हुँदैन है फेरि यहाँनिर चाहिँ।
हेर्नुहोस् भिड चाहिँ भित्र पर्खिरहेको सबैजना आफ्नो लाइन टक्कै। यहाँ चाहिँ टक्कै नजारा हेर्दै बसेँ अब एकछिनको लागि चाहिँ मजाले यहाँनिर। अनि हेर्नु सक्नुहुन्छ गरम चाहिँ बिस्तारै बढ्दैछ। मलाई चाहिँ पुरै साह्रो गरम भइसक्यो। यहाँदेखि पनि हस्पिटल उहीँ छ, नियोटिया गेटवेल। टक्कै जाँदैछु। लन्च टाइममा चाहिँ यता खाइ हुँदैछ अहिले लन्च टाइम होइन बा। यता चाहिँ बिजी छ पापडमा, लेटिस खाइ हुँदैछ। मजा आउँदै होला बाङ्ला, दामी है।
दामी।
हामी चाहिँ बसेको छौँ शान्ति गेस्ट हाउसमा आजको लागि। पहिलादेखि यहीँ बस्छौँ सिलगढी आउँदै पछि। यहाँ चाहिँ मजाको छ, ठ्याप्पै मजाको चटक्कै दामी छ। यहाँ चाहिँ एउटा एसीको रुम छ, त्यहाँदेखि दुई तिनवटा चाहिँ सानो सानो नन एसी छ रुमहरू। हाम्रो चाहिँ एसी बुक गरेको छ बाङ्गाले। हाम्रो चाहिँ गाडी राखेको छ, भोलि बिहानै निक्लिनुपर्छ भनेर। सबै रुम चाहिँ यस्तो छ हाम्रो ट्याक्कै। यस्तो रुम पनि फ्यान छ, एसी पनि छ टक्कै। तर गरम चाहिँ एवान रहेछ यहाँनिर चाहिँ, करेस भएछ गरमले चाहिँ। आज घाम चाहिँ लागेको छैन तर पनि पुरा गरम रहेछ। आजको भिडियोमा चाहिँ यति नै। अनि thanks for watching and being till the end. अब भोलि पनि बिहानै जानुपर्ने छ। आज यही हस्पिटल शान्ति गेस्ट हाउसमा सुताइ हुने रहेछ, ठिकै छ केही छैन। अनि आज पुरा थाकी पनि रहेको छु। अनि if you new to my channel please subscribe Mister Sewani Vlogs. अनि भोलिको देखाउँछु। Thank you, bye bye.